हिसाबले जिल्लाको सदरमुकाममा केन्द्रित हुन्थ्यो भने अहिले यसको तथ्याङ्कले पनि के देखाएको छ भने सेवा प्रवाह विस्तारको क्षेत्रलाई नयाँ किसिमले पनि चिन्हित गरेको छ। मान्यज्यूहरूले उठाउनुभयो, पालिका केन्द्रसम्म यसलाई विस्तार गर्न सक्यो भने सेवा प्रवाह प्रभावकारी बन्न सक्छ र सहज रूपमा अहिलेको राज्यको दायित्व पुरा हुन सक्छ भन्ने कुरामा साल्ट ट्रेडिङ र मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। हामी नयाँ रणनीति तय गर्दाखेरि यो क्षेत्रको पहिचान गरेर यसमा कति विस्तार गर्न सकिन्छ त्यो कार्यसूचीको प्राथमिकतामा रहन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। अरू पनि खास गरी चिनी र फर्टिलाइजरको प्रश्नहरू पनि उठे, त्यो पनि अत्यावश्यक र आजको उत्पादनसँग जोडिएको अत्यावश्यक वस्तुसँग पनि जोडिएको सन्दर्भ रह्यो। यसमा गत वर्ष का अभाव या मूल्यवृद्धि, चिनीको अभाव खास गरी चाडपर्वहरूमा विशेषतः देखिने, त्यसको बढी खपत हुने कारणले पनि आयात बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने रह्यो र त्यसलाई चाहिँ यो वर्ष आगामी दिनहरूमा आगामी चाडपर्व नजिकै पनि छन्, त्यसलाई विशेषतः केन्द्रभागमा राखेर हामीले त्यो अभाव महसुस हुन नदिने, या कृत्रिम अभाव होला, आपूर्तिलाई सहजता गर्ने कुरा होला, यो कुरामा पनि मन्त्रालयको उच्च प्राथमिकतामा छ।